नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई जापानिज गुरु च्यानलमा। आज हामी जापानी भाषामा नाउन मोडिफिकेसनको बारेमा सिक्दैछौँ। यो लेसनमा हामी नाउन्सलाई कसरी सेन्टेन्समा चेन्ज गर्ने, मोडिफाई गर्ने भन्ने बारेमा सिक्नेछौँ। ल सुरु गरौँ है त। नाउन मोडिफिकेसन, नाम परिमार्जन। यो लेसनमा हामी नाउनहरूलाई मोडिफाई गर्ने तरिकाहरू पढ्छौँ। यसअघि हामीले लेसन 1 र लेसन 8 मा सिम्पल तरिकाले मोडिफाई गर्न सिकेका थियौँ। जस्तै नाउन खाबाङ छ भने यो खाबाङ नाउनलाई चाहिँ हामी कसरी मोडिफाई गर्ने हेरौँ है त। लेसन 1 मा हामीले पढेका थियौँ किमुरा सानो खाबाङ, किमुराजीको झोला। लेसन 8 मा गएर चाहिँ खाबाङलाई के गर्न सकिन्छ है, खाबाङलाई झोलालाई नै के गर्न सकिन्छ त भन्दा फुरुई खाबाङ बनाउन सकियो हैन। एडजेक्टिभ राखेर पुरानो ब्याग, किरेइना खाबाङ है, राम्रो सुन्दर ब्याग। यसरी हामी लेसन 8 मा फुरुई खाबाङ, किरेइना खाबाङ भनेर एडजेक्टिभहरूको प्रयोग गरेर झोला हैन मानौ नाउनको चाहिँ युज गरेका थियौँ, नाउनलाई मोडिफाई गरेका थियौँ। यसै गरेर लेसन 22 सम्म चाहिँ नाउनको अवस्थालाई चेन्ज गर्ने तरिकाहरू सिकेका थियौँ। तर अब यहाँ आएर चाहिँ नाउनलाई मोडिफाई गर्ने क्रममा चाहिँ यो भइरहेको प्याटर्न बाहेक अरू भिन्नै तरिकाको प्याटर्नमा चेन्ज गर्छौँ। नाउन भन्दा बित्तिकै वस्तुलाई जनाइन्छ, वस्तु मात्रै होइन, हाम्रो आँखाले देख्ने सबै कुराहरूलाई चाहिँ जनाइन्छ। मान्छे, देशका नामहरू, विभिन्न चिजहरूलाई जनाउँछ। नाउन आइसकेपछि यसमा दुईवटा क्वेसन्सहरू रिलिज हुनु स्वाभाविक हो है। ती क्वेसन्सहरू चाहिँ के हुन्छ भने एउटा कस्तो, what kind of noun, र कुन, which noun भन्ने अर्थ हुन्छ। अब कस्तो नाउन, नाउन चाहिँ कस्तो त हैन, मानौ नाउन भनेको बाइक हो, यो बाइक कस्तो छ भन्ने कुरा हामीले यसको बयान गर्नु पर्यो, यसलाई भन्नु पर्यो। यो बाइकलाई चाहिँ नाउनमा राखेर हेरौँ है त। जस्तै कस्तोको इक्जाम्पल बनाउँदा यासुकुते बेनरिना बाइक हैन, यसको बयान हुँदैछ यासुकुते बेनरिना बाइक, बाइक भनेको सस्तो र सुविधायुक्त बाइक भन्ने अर्थ आयो। अर्को बनाऊ कस्तो बाइक भन्दा माइलेज गा योकुते युमेना बाइक हैन, माइलेज राम्रो र फेमस बाइक छ, माइलेज राम्रो दिन्छ र यो बाइक के छ, फेमस छ भन्ने अर्थ आयो। अब कुन बाइक त भन्दाखेरि रामुसानगा नोत्ते इरु बाइक हैन, रामुजी चढिरहेको बाइक, रामसान चाहिँ चढ्ने बाइक भन्ने अर्थ आयो। अर्को छ सीता सानो तोनारिनी आरु बाइक हैन। अब पहिला चाहिँ हामीले के गर्थ्यौँ भने योभन्दा 22 लेसनसम्म चाहिँ जहिले पनि नाउनको पछाडि भर्बलाई युज गर्थ्यौँ भने अब चाहिँ यो लेसनमा हामी नाउनलाई मोडिफाई गरेर भर्बको पछाडि नाउनलाई राख्छौँ है। भर्बको पछाडि नाउन राख्दा चाहिँ यसरी इक्जाम्पल्सहरू बने, यसरी सेन्टेन्सहरू बने। यस पछाडि यो सबै चारवटा 1 2 3 4 को पछाडि चाहिँ वा लगाएर बाँकी के के हो त हैन, वाको अगाडि जहिले पनि के हुन्छ, नाउन र प्रोनाउन लाग्छ भनेर कुरा गरेका थियौँ। यहाँ पनि नाउन र प्रोनाउन नै आयो, यसको बारेमा बयान गर्नु पर्यो। जस्तै वा है, यासुकुते बेन्डिना बाइक वा स्प्लेन्डर देश हैन, यो सस्तो पनि हुन्छ र सुविधायुक्त बाइक पनि हुन्छ भनेर मैले जस्ट इक्जाम्पल बनाएँ है। यो बाहेक अरू पनि हुन सक्छन् राम्रा बाइकहरू। माइलेजका योकुते युमेना बाइक हैन, माइलेज राम्रो र फेमस बाइक चाहिँ कुन हुन सक्छ, यसमा पनि हामी वा लगाएर वा होन्डा देश है, होन्डा हो भन्ने अर्थ आयो। यसपछि अर्को हेरौँ, रामुसानगा नोत्तेइरु बाइक वा खाक्कोइ देश हैन, रामजी चढेको बाइक चाहिँ के छ, खाक्कोइ छ। खाक्कोइ भनेको के हुन सक्छ, एकदम राम्रो भन्ने अर्थ भयो हैन, कुल भन्ने अर्थ हुन्छ खाक्कोइको। रामजी चढेको बाइक कुल छ हैन। त्यसपछि सीता सानो तोनारिनी आरु बाइक वा वातासिनो देश, सीताजीको छेउमा भएको बाइक चाहिँ मेरो हो। यसरी हामीले नाउनलाई मोडिफाई गरेर नाउनको पछाडि आवश्यकता अनुसार चाहिँ हामी परिवर्तन गर्छौँ अथवा राख्ने गर्छौँ, होइन? जस्तै पार्टिकल्सहरूको प्रयोग होस्, चाहे कुनै नाउन्सहरूको प्रयोग होस्, होइन? यसरी चाहिँ हामी राखेर बनाउने गर्छौँ। अब हामी ना एडजेक्टिभ लगाउँदा, ई एडजेक्टिभ लगाउँदा, भर्ब लगाउँदा कसरी चेन्ज गर्न सकिन्छ त्यसको बारेमा डिटेलली हामीले सेन्टेन्सहरू बनाउँछौँ। अब सुरुमा छ भर्बबाट नाउनलाई मोडिफाई गर्ने तरिका है। भर्ब चाहिँ जहिले पनि प्लेन फर्ममा हुनुपर्छ। यो भर्ब चाहिँ नाउनभन्दा अगाडि आउँछ र यो भर्ब जहिले पनि प्लेन फर्ममा हुनुपर्छ। अब चाहिँ इक्जाम्पल बनाउनेतिर लागौँ। जस्तै निहोङ्गो ओ बेन्क्यो सुरु हितो, होइन, जापानी भाषा अध्ययन गर्ने मान्छे। अब म तपाईँहरूलाई यो भर्बहरूको चारवटा स्वरूपमा बनाउँछु। Present positive form, present negative form, past positive र पास्टको नेगेटिभ फर्म एक एक गरेर इक्जाम्पल बनाएर तपाईँहरूलाई सिकाउने छु है त। सुरुमा भयो प्रेजेन्ट पोजिटिभ फर्ममा भएको निहोङ्गो ओ बेन्क्यो सुरु हितो, होइन, जापानी भाषा अध्ययन गर्ने मान्छे। त्यसपछि यसको नेगेटिभ बनाएर हेरौँ, निहोङ्गो ओ बेन्क्यो सिनाई हितो, निहोङ्गो ओ बेन्क्यो सिनाई हितो, जापानी भाषा अध्ययन नगर्ने मान्छे। अब यसलाई पास्टमा बनाउँदा निहोङ्गो ओ बेन्क्यो सिता हितो, निहोङ्गो ओ बेन्क्यो सिनाकात्ता हितो, हैन। अब यसरी चाहिँ हामी के गर्यौँ भने नाउनलाई भर्बको पछाडि लगायौँ र भर्बलाई के गर्यौँ, प्लेन फर्ममा राखेर त्यसको पछाडि नाउनलाई राख्यौँ। अब यसको पछाडि चाहिँ तपाईँहरूले जस्तै के राख्ने त, यो चाहिँ तपाईँहरूमा डिपेन्ड गर्ने कुरा हो, होइन। जस्तै नाउन यता पछाडितिर छ भने अहिलेसम्म नाउनलाई अगाडि राखेर पढिरहेका थियौँ। अब चाहिँ पछाडि ल्याएर नाउनको पछाडि वा लगाएर गर्न सकिन्छ। जस्तै निहोङ्गो ओ बेन्क्यो सुरु हितो वा के हो त, तपाईँहरू एउटा बनाउनुहोस्, तपाईँमा डिपेन्ड हुन्छ है त, तपाईँले के राख्न चाहनुहुन्छ। जस्तै कोही व्यक्ति राख्न सक्नुभयो है, जस्तै रामु सान्देश, निहोङ्गो ओ बेन्क्यो सुरु हितो वा रामु सान्देश। त्यसपछि निहोङ्गो ओ बेन्क्यो सिनाई हितो वा सीता सान्देश, निहोङ्गो ओ बेन्क्यो सीता हितो वा नाबिन सान्देश, हैन। निहोङ्गो बेन्क्यो सिनाकात्ता हितो वा हारी सान्देश। यसरी चाहिँ हामी भर्बलाई नाउनमा मोडिफाई गऱ्यौँ, होइन। भर्बबाट चाहिँ नाउनलाई मोडिफाई गर्न सिक्यौँ। अब यसपछि हामी कुरा गर्नेछौँ यी एडजेक्टिभको आधारमा नाउन कसरी मोडिफाई गर्ने त्यो पढौँ है त। अब यसमा पनि हामी नाउनलाई हितो बनाइराखौँ। जस्तै खामिगा कुरोकुते सेगा ताखाई हितो, हैन, खामिगा कुरोकुते सेगा ताखाई हितो। अब यहाँ चाहिँ के भयो भने प्लेन फर्ममै लानु पर्यो यसलाई पनि, खामिगा कुरोकुते सेगा ताखाई हितो, हैन। अब यदि यी एडजेक्टिभको पछाडि नाउन आउँछ भने हामी यो प्रेजेन्ट पोजिटिभ फर्ममा छ भने जस्ताको जस्तै राख्छौँ, हैन। अर्को हेरौँ, सिन्सेचुदे यासासी हितो, हैन। अब यहाँ सिन्सेचु पनि आएको छ, यासासी पनि आएको छ। अब हामीले चाहिँ भोकाबुलरीमा मिनिङमा चाहिँ के पढाएको थियौँ भने सिन्सेचु भनेको पनि दयालु, यासासी भनेको पनि दयालु भनेर पढेका थियौँ, हैन। अब यहाँ सिन्सेचु र दयालुमा के फरक छ भन्दा सिन्सेचु भनेको एकदमै दयालु, यासासी भनेको ठिक ठिकै खालको दयालु त दयालु, हैन। सिन्सेचु भनेको कसैलाई केही पर्यो भने जे पनि गर्न तयार उसको लागि, है, त्यति धेरै दयालु, यासासी भन्दा धेरै दयालुलाई सिन्सेचु भनिन्छ। अब मैले यहाँ चाहिँ तपाईँहरूलाई यी एडजेक्टिभ राख्नुपर्ने भएको भएर यो बनाएँ। सिन्सेचुदे यासासी हितो, हान्सामुदे खामिगा सिरोई हितो, हैन। को हो त यो सबै गुण भएको मान्छे, एडजेक्टिभ भएको मान्छे को हो त, है। अनि पछाडि केही इक्जाम्पलहरू राख्नु पर्यो। अब जस्तै यसको पछाडि को हो त, हैन, खामिगा कुरोकुते सेगा ताखाई हितो वा अथवा गा भनौँ, होसी देश अथवा होसी, हैन। खामिगा कुरोकुते सेगा ताखाई हितो गा होसी।
के भन्यो? कपाल कालो र हाइट अग्लो मान्छे चाहन्छु भन्ने अर्थ आयो, हैन? सिन्सेचुदे यासाई हितोगा दाइसुकी देश, हैन? दयालु र सजिलो मान्छे चाहन्छु भन्ने अर्थ भयो, हैन? दाइसुकी देश एकदमै मनपर्छ मलाई भन्ने अर्थ भयो। अब यस्तै खालका तपाईहरू थुप्रै बनाउन सक्नुहुन्छ। अर्को हेरौँ त, हान्सामुदे खामिगा सिरोहितो, ह्यान्डसम र कपाल सेतो भएको मान्छे ओ सागास्तेमास, खोजिरहेको छु, सर्च गरिरहेको छु भन्ने अर्थ भयो। यसरी यी एडजेक्टिभको आधारमा नाउनलाई मोडिफाई गर्न सकिन्छ। सायद राम्रोसँग बुझ्नुभयो होला। केही पनि छैन, जहिले पनि यहाँ चाहिँ यी एडजेक्टिभको पछाडि नाउन आउने भयो र त्यो नाउनलाई चाहिँ के गर्ने हो त, हैन? त्यो आफूमा डिपेन्ड गर्ने कुरा भयो। तपाईँ चाहनुहुन्छ है, अथवा कोही व्यक्ति हो भन्न सक्नुहुन्छ, जे पनि राख्न सकिन्छ सुहाउँदो खालको। अब ना एडजेक्टिभको आधारमा नाउनलाई कसरी मोडिफाई गर्न सकिन्छ त्यो हेरौँ है त। नाउन यदि हितो छ भने अब यसलाई हामी हेरौँ, सेगा ताखाकुते हान्सामुना हितो, हैन? योभन्दा अगाडि हामीले पढिसकेको कुरा थियो, यदि ना एडजेक्टिभको पछाडि नाउन आउँछ भने त्यस्तो अवस्थामा ना एडजेक्टिभको पछाडि हामी ना राखेर मात्रै नाउन राख्छौँ भनेर पढेका थियौँ है। हामीले लेसन 8 मा पढेको कुरालाई यहाँ थोरै दोहोरिएको छ, तर अलिकति फरक शैलीमा। सेगा ताखाकुते, हाइट अग्लो र हान्सामुना हितो र, हैन, ह्यान्डसम मान्छे। अर्को हेरौँ, यासासी कुत्ते सिन्सेचुना हितो है। मैले माथि यी एडजेक्टिभमा भएकै कुरालाई ठ्याक्कै उल्टाइदिएको छु। यासासी कुत्ते सिन्सेचुना हितो, हैन, सजिलो र दयालु हितो, दयालु मान्छे। खामिगा सिरोकुत्ते हान्सामुना हितो। यसरी ना एडजेक्टिभको पछाडि नाउन आएको छ भने हामी त्यहाँ नाउन जोडेर मात्रै, सरी, ना जोडेर मात्रै नाउन लेख्ने गर्छौँ। अब यो सबै गुण भएको मान्छे को हो त? जस्तै सातो सान देस, सेगा ताकाकुते हान्सामुना हितो वा सातो सान देस। यसको पछाडि चाहिँ आफ्नो हिसाबले राख्न सकिन्छ, हैन? यासासी कुत्ते सिन्सेचुना हितो वा माया सान देस, हैन? मायाजी चाहिँ के हुनुहुन्छ? दयालु र सजिलो हुनुहुन्छ। जुनसुकै काम पनि उहाँबाट गराउन सकिन्छ, जुनसुकै अवस्थामा पनि उहाँले सहयोग गर्नुहुन्छ, त्यही भएर उहाँ दयालु हुनुहुन्छ है। खामिगा सिरोकुत्ते हान्सामुना हितो वा सागा, सरी, ओ सागासितेइमास, हैन? कपाल सेतो र ह्यान्डसम मान्छे खोजिरहेको छु भन्ने अर्थ भयो। यसरी तपाईहरूले पछाडिका कुराहरू, नाउनको पछाडि चाहिँ अब हामीले जहिले पनि नाउन र प्रोनाउनको पछाडि वा पार्टिकल लाग्छ भनेर भनेका थियौँ, हैन? त्यतिखेर चाहिँ वा लगाउन सकियो। अब पछाडि चाहिँ के छ त, हैन? पछाडिको कुराहरू, यदि नाउन आएको छ भने के लगाउने, कुनै क्रिया आएको छ भने के लगाउने भन्ने कुरा मैले पहिले पनि सिकाएको हो। यहाँ चाहिँ सागासितेमास, हैन, खोजी गरिरहेको छु, कुनै काम भइरहेको छ, त्यही भएर ओ लायो। अब वा पार्टिकलले के गर्छ? यो नाउन र प्रोनाउनलाई बयान गर्ने काम गर्छ, त्यही भएर वा लेखेर पछाडि मायासान लेखियो। यो पनि सेम भयो। यसरी चाहिँ हामी ना एडजेक्टिभको आधारमा नाउनलाई मोडिफाई गर्न सिक्यौँ। अब यसपछि हेरौँ, वाक्यको टपिकलाई सब्जेक्टमा परिवर्तन गरी दुवै वाक्यलाई नाउनको रूपमा प्रयोग गर्न सकिन्छ। भर्ब भने प्लेन फर्ममा राख्ने गरिन्छ है, मैले अगाडि भनिसकेको कुरा हो। यसमा चाहिँ अलिकति फरक खालको छ, हेरौँ है त। वातासी वा किनौ सिडी ओ खाइमास्ता। अब यो अहिलेसम्म हामीले 22 लेसनसम्म पढेको प्याटर्न हो। वातासी वा किनौ सिडी ओ खाइमास्ता, मैले हिजो सिडी किनेको थिएँ। अब यस्तो खालको स्ट्रक्चरलाई मोडिफाई गर्दाखेरि के हुन्छ होला त? हेरौँ त। वातासी गा किनौ खात्ता सिडी। अब यस्तो अवस्थामा के भयो भने यो वा पार्टिकल चाहिँ गामा चेन्ज भयो, हैन? वातासी गा किनौ खात्ता सिडी, र जुन हामीले यहाँ लगाएको थियौँ सिडीको पछाडिको ओ, यो चाहिँ हट्छ है त। त्यो अवस्थामा चाहिँ ओ हट्ने हुन्छ पार्टिकल्स। मैले हिजो किनेको सिडी भयो। वातासी वा किनौ ब्योइन ए इकिमास्ता, म हिजो अस्पताल गएको थिएँ। अब यसलाई परिमार्जन गर्दा कसरी गर्ने हेरौँ है त। वाको ठाउँमा हामी लाग्छौँ गा।
वातासी गा किनौ इत्ता ब्योइन र पार्टिकल्स ओ, ए र वा पार्टिकल्सहरू चाहिँ हट्छ। यहाँ हेरौँ त, ए हट्यो। वातासी गा किनौ इत्ता ब्योइन, म हिजो गएको अस्पताल, हैन। यी माथिका उदाहरणहरूमा टपिक वा चाहिँ सब्जेक्ट गामा परिवर्तन भएको छ र साथै भर्बले मागेको नाउनमा लगाइएका पार्टिकल्सहरू चाहिँ के भएको छ, मोडिफाइड नाउनको अन्तमा जाने भएकाले ती पार्टिकल्सहरू जस्तै ओ र ए पार्टिकल्सलाई हामीले हटाएका छौँ, यहाँ अगाडि हटाएको छ, हैन। हो, यसरी मोडिफाई हुँदाखेरि, नाउन चाहिँ मोडिफाई हुँदाखेरि के हुन्छ भने यस्ता पार्टिकल्सहरू चाहिँ चेन्ज हुन्छन् र वा पार्टिकल्स जहिले पनि गामा परिवर्तन हुन्छ। यस्ता खाले इक्जाम्पल्सहरू हाम्रो मिन्नानो निहोङ्गोको यो लेसन 23 मा रेन्स्युमा थुप्रै दिएको छ, त्यसबाट पनि तपाईँहरू सजिलैसँग बुझ्न सक्नुहुन्छ है त। अब यसपछि हेरौँ, मोडिफाइड गरिएको नाउनलाई सेन्टेन्सबाट सिङ्गल नाउनको रूपमा हेरिने भएकाले आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ। योभन्दा अगाडि मैले भनिसकेँ नि हैन, मोडिफाइड गरिसकेपछि आवश्यकता अनुसार जस्तै वा राखेर के हो त, ओ राखेर के हो त भन्ने बारेमा योभन्दा अगाडि गरिसकेका थियौँ। त्यही पनि एकचोटि फेरि, कोरेवा मायासानगा सुन्देइता उची देश है त। अब यहाँ चाहिँ के हो भने मायाजी बस्नुभएको घर हो, यो मायाजी बस्नुभएको घर हो भन्ने भयो। मायासानगा सुन्देइता उची, अब यो के भयो भने मोडिफाइड नाउन भयो। यसको पछाडि हामी के गर्छौँ भने आवश्यकता अनुसार प्रयोग गर्ने, जस्तै सिङ्गल नाउन वा फुरुई देश हैन, मायाजी बस्नुभएको घर चाहिँ पुरानो छ। अब यति भन्दा पनि भयो, तर यसलाई अझै डिस्क्राइब गर्न चाहनुहुन्छ, यो घरको बारेमा बयान गर्न चाहनुहुन्छ भने पछाडि केही राख्न सक्नुहुन्छ। जस्तै यहाँ फुरुई राखियो, नयाँ राख्न सक्नुहुन्थ्यो, न्यू हैन, किरै राख्न सकिन्थ्यो, यस्ता एडजेक्टिभहरू राख्न पनि सकियो। मायासानगा सुन्देइता उची ओ खाइमास्ता। यहाँ चाहिँ के थियो भने नाउन आएको थियो अथवा नाउनलाई चाहिँ परिभाषित गरिरहेको थियो, त्यही भएर वा लगाइयो। यहाँ चाहिँ के छ भने यो घर चाहिँ खोज्ने काम क्रिया भइरहेको हुनाले ओ पार्टिकलको प्रयोग गरिएको छ है। हामीले योभन्दा अगाडि पनि पढिसकेका छौँ लेसन 4 मा ओ पार्टिकल्सको प्रयोग है। कुनै काम हुँदा नाउनसँग सम्बन्धित कुनै क्रिया हुँदा, यो नाउन उची हो, उचीसँग सम्बन्धित एउटा काम भएको छ, के भएछ, खाइमास्ता, किने भन्ने अर्थ आएको छ हैन। मायासानगा सुन्देइता उची हो खाइमास्ता, मायाजी बस्नुभएको घर किने। त्यही भएर आवश्यकता अनुसार चाहिँ हामी सिङ्गल नाउनको रूपमा हेरिने भएकाले आवश्यकता अनुसार प्रयोग गर्न सकिन्छ भनेर भनेको छ। वातासी वा मायासानगा सुन्देइता उची गा सुकी देश हैन। अब यहाँ के भयो, यो घरलाई उहाँ मनपर्ने भएकाले, मलाई यो घर मनपर्ने भएको हुनाले मैले यहाँ के गरेँ, गा लगाएको छु। वातासी वा म चाहिँ मायासानगा सुन्देइता उची गा सुकी देश, मायाजी बस्नुभएको घर मन पराउँछु भन्ने भयो। मायासानगा सुन्देइता उची नि नेकोगा इमास्ता, मायाजी बस्नुभएको घरमा बिरालो छ हैन। अब यहाँ के भयो भने घरमा कुनै वस्तु छ अथवा कुनै जनावर छ भन्दा के गर्छौँ हामी, नि लगाउँछौँ। यो पनि पढिसकेको कुरा हो, त्यही भएर हामी आवश्यकता अनुसार चाहिँ प्रयोग गर्छौँ। मायासानगा सुन्दे इता उचिए इत्ता कोतो गा अरिमास हैन, मायाजी बस्नुभएको घरतिर गएको अनुभव छ, गएको छु भन्ने अर्थ भयो। यहाँ मोडिफाइड नाउनको पछाडि आवश्यकता अनुसारको पार्टिकल्सहरूको प्रयोग भएको छ हैन। अब यो जस्तो मोडिफाइड गरिएको नाउनको पछाडि चाहिँ के गर्यो भने आवश्यकता अनुसार पार्टिकल्सको प्रयोग गरेर हामी त्यसलाई छुट्टै परिभाषा गर्न सक्छौँ भनेर भन्न खोजेको। अब यसपछि हेरौँ त भर्बको रुट फर्म अनि जिखान, याकुसोकु र योजीको प्रयोग गर्ने तरिका। जिखान, याकुसोकु र योजीको अघि लाग्ने भर्ब चाहिँ रुट भर्बमा प्रयोग हुन्छ। जस्तै आसा गोहान ओ ताबेरु जिखान गा आरिमासेन हैन, आसा गोहान ओ ताबेरु जिखान गा आरिमासेन, बिहानको खाना खाने समय छैन। अर्को हेरौँ, याकुसोकुको प्रयोग गरौँ। तोमोदाची तो एइगा ओ मिरु याकुसोकु गा आरिमास हैन। यहाँ पनि के गरेको छ भने याकुसोकुको प्रयोग गर्दाखेरि तोमोदाची तो साथीसँग एइगा हो मुभी हेर्ने बाचा छ हैन, याकुसोकु गा आरिमास। के गर्यो भने जिखानको अगाडि पनि भबलाई रुट भबमा लयो, याकुसोकुको अगाडि पनि रुट भबमा लगियो। र अर्को योजी, क्योवा बियोइन ए इकु योजी गा आरिमास, आज हस्पिटलतिर, अस्पतालतिर जाने काम छ। यसरी हामी जिखान, याकुसोकु, योजीको अगाडि रुट भबको प्रयोग गरेर सेन्टेन्सहरू बनाउन सिक्यौँ। आशा छ तपाईँहरूलाई यो लेसन निकै लाभदायक भयो। यदि यो लेसन तपाईँहरूलाई राम्रो लाग्यो भने कृपया लाइक, सब्सक्राइब र कमेन्ट्सहरू गर्न पनि नबिर्सनुहोला। आफ्ना साथीहरूलाई पनि सेयर गर्न नबिर्सनुहोला। तपाईँलाई केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अर्को लेसनमा फेरि भेटौँला। त्यतिन्जेलको लागि हस्त, धन्यवाद। ज्या माता।